निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आइपुगेका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन विदेश मन्त्री जयशंकर नेपाल आइपुगेका हुन्। 3 वर्षको अन्तरालपछि नेपाल भारत द्विपक्षीय समग्र विषयमा छलफल गर्न 25 सदस्यीय उच्च अधिकारीको नेतृत्व गर्दै उनी काठमाडौँ आइपुगेका हुन्। बैठकमा सहभागी हुनु अगावै उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट समेत गरेका थिए। को हुन् एस जयशंकर? भारतीय विदेश सेवामा सन् 1977 का ब्याचका कर्मचारी रहेका उनको पहिलो पोस्टिङ रुस स्थित भारतीय दूतावासमा भएको थियो। उनी तत्कालीन भारतीय राष्ट्रपति शङ्कर दयाल शर्माका प्रेस सचिव पनि भएका थिए। त्यसपछि विदेश मन्त्रालयका अन्डर सेक्रेटरी समेत रहेका थिए। अमेरिका स्थित भारतीय दूतावासमा प्रथम सचिव रहेका जयशंकर श्रीलङ्कामा भारतीय सेनाको राजनैतिक सल्लाहकारका रूपमा समेत काम गरेका थिए। त्यसपछि उनी जापान र चेक रिपब्लिकका लागि भारतको राजदूतका रूपमा काम गरे। चीनसँग वार्ताका माध्यमबाट डोकलाम विवाद समाधानका लागि जयशंकरको ठूलो भूमिका रहेको बताइन्छ। दिल्लीको सेन्ट स्टिफन कलेजमा अध्ययन गरेका जयशंकरले राजनीति विज्ञानमा एमफिल गरेका छन्। साथै उनले जेएनयुबाट पीएचडी समेत गरेका छन्। उनी परमाणु कूटनीतिका जानकार मानिन्छन्। मोदी मन्त्रीमण्डलमा जयशंकर मात्र एक गैर राजनीतिक अनुहार हुन्। पूर्व विदेश सचिव एस जयशंकरको क्याबिनेटमा सरप्राइज इन्ट्री मानिए पनि उनी मोदीका प्रिय प्रशासनिक अधिकारी मानिन्छन्। विदेश सचिवका रूपमा उनको कार्यकाल 2017मै सकिने भए पनि सन् 2018 सम्म उनको कार्यकाल लम्ब्याइएको थियो। कसरी भए विदेश मन्त्री? सरकारमा आएको 8 महिनाभित्रै मोदी सरकारले सन् 2015मा तत्कालीन विदेश सचिव सुजाता सिंहलाई हटाएर एस जयशंकरलाई नियुक्त गरेको थियो। सुजाता सिंहको नियुक्ति कंग्रेस नेतृत्वको युपीए सरकारको समयमा भएको थियो। कार्यकाल समाप्त हुनु अघि नै उनलाई मोदी सरकारले हटाएको भन्दै जयशंकरको नियुक्ति विवादमा परेको थियो। भारतको 15औं प्रधानमन्त्रीका रूपमा दोस्रो पटक नरेन्द्र मोदीले शपथ ग्रहण गर्दा भारतका पूर्व विदेश सचिव सुब्रमण्यम एस जयशंकर विदेश मन्त्री बनेका हुन्। उनी भारतका सफल कूटनीतिज्ञ मानिन्छन्। विश्वमञ्चमा भारतीय कूटनीतिलाई अझ प्रगाढ बनाउन सक्ने व्यक्तिको रूपमा एस जयशंकरलाई चुनिएको मानिन्छ। जयशंकर र नेपाल सम्बन्ध। तत्कालीन भारतीय विदेश सचिव एस जयशंकर नेपालको संविधान जारी हुनुभन्दा ठिक 2 दिन अघि नेपाल आएका थिए। संविधान सभाबाट नयाँ संविधान जारी हुन लागेको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा उनी 2072 साल असोज 1 गते नेपाल आएका थिए। उनले राष्ट्रपति र प्रधानमन्त्री सहितका प्रमुख दलका शीर्ष नेतालाई भेटेर संविधान जारी नगर्न दबाब दिएका थिए। भारतले चाहेको अनुसारको संविधान जारी गर्न दिएको दबाब नमानेपछि नेपालले 6 महिना भारतीय नाकाबन्दीको मार खेप्नु परेको थियो।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि।
दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
के हो नेपाल भारत संयुक्त आयोग? सन् 1987मा स्थापना भएको नेपाल भारत संयुक्त आयोग दुई देशबीचको धेरै संयन्त्र मध्ये सबैभन्दा माथिल्लो तहको मानिन्छ। दुवै देशका परराष्ट्र मन्त्रीले अध्यक्षता गर्ने आयोगको बैठक प्रत्येक दुई दुई वर्षमा बस्नुपर्ने भए पनि एक वर्ष ढिला गरी काठमाडौँमा सुरु भएको छ। सन् 1987मा स्थापना भएको यो आयोगले द्विपक्षीय मुद्दाहरूको बडापत्र देखाउँदछ, जसले आर्थिक, व्यावसायिक, पारवहन, औद्योगिक, जलस्रोत, बहुउद्देशीय परियोजनाहरू र द्विपक्षीय चासोका अन्य विषयमा समेत छलफल हुने गर्दछ। सन् 1987 र 2014मा भएको बैठकको आयोजना नेपालले गरेको थियो भने सन् 1991 र 2016मा सम्पन्न बैठकको आयोजना भारतले गरेको थियो। अहिले पाँचौं बैठक भने नेपालले आयोजना गरिरहेको छ। कुन बैठकले के निर्णय गर्यो? सन् 1987 नेपालको तर्फबाट शैलेन्द्र कुमार उपाध्यायले नेतृत्व गर्दा भारतीय पक्षबाट पीबी नरसिंह रावले नेतृत्व गरेका थिए। त्यस बेलादेखि नै दुई मुलुक बीचको सीमा सम्बन्ध र सुरक्षा र आर्थिक तथा पूर्वाधारमा रणनीतिक साझेदारीका विषयमा छलफल उठाइएको थियो। सन् 1991 नेपालको तर्फबाट महेश्वर प्रसाद सिंह र भारतीय पक्ष माधव सिंह सोलाङ्कीले बैठकको नेतृत्व गरेका थिए भने दुवै मुलुकको सीमा र आर्थिक तथा पूर्वाधारका विषयमा नै छलफल भएको थियो। छलफलले दुई मुलुक बीचको सम्बन्धलाई थप मजबुत बनाउने विषय उल्लेख गरिएको थियो। सन् 2014 नेपालको तर्फबाट महेन्द्र बहादुर पाण्डे र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री सुषमा स्वराजले गरेकी थिइन्। सो बैठकले राजनीतिक, सुरक्षा, सीमा र सीमाका विषयमा मुख्य छलफल गरेको थियो। यस्तै सन् 1950 को सन्धि पुनरावलोकन गर्ने सम्बन्धमा समेत समष्टिगत रूपमा समीक्षा भएको थियो। सन् 2016 नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रकाश शरण महत र भारतीय पक्षको नेतृत्व विदेश राज्यमन्त्री एमजे अकबरले गरेका थिए। बैठकले राजनीतिक, सुरक्षा तथा सीमा, आर्थिक सहयोग तथा पूर्वाधार, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत र संस्कृति तथा शिक्षा गरी पाँचवटा समूहमा नेपाल भारत सम्बन्धका सम्पूर्ण पक्षहरूमा समष्टिगत रूपमा समीक्षा गरेको थियो। त्यसबाहेक महाकाली पुल र सिँचाइ आयोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने, तराई सडकको पहिलो चरण शीघ्रताका साथ पूरा गर्ने, तराई सडक दोस्रो चरणका र अन्य केही परियोजनाहरूका लागि नयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने, विराटनगर जोगबनी र बर्दिवास बिजलापुरा जयनगर गरी हाल चालु दुईवटा सीमापार रेल परियोजना शीघ्र सम्पन्न गर्ने, वीरगञ्ज स्थित एकीकृत चेकपोस्टको काम शीघ्र सम्पन्न गर्ने र विराटनगर स्थित एकीकृत चेकपोस्टको निर्माण कार्य आरम्भ गर्ने, हेटौडा पोलिटेक्निकको निर्माणमा शीघ्रता ल्याउने, भारत सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि प्रदान गरेको अनुदान तथा ऋणको उपयोग गर्ने परियोजनाहरूलाई अन्तिम रूप दिने। सन् 2019 अहिले नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतको पक्षबाट विदेश मन्त्री एस जयशङ्करले नेतृत्व गरेका छन्। बैठकमा नेपालले मुख्यतः छलफलका लागि 5 एजेन्डा अघि सारेको छ। राजनीतिक, सुरक्षा र सीमा, कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत र शिक्षा तथा संस्कृति बारेका विषयमा केन्द्रित रहेर त्यसमा भएको प्रगतिको समीक्षा गर्नेछ, जुन सधैँको निरन्तरता नै हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन डुबान समस्याबारे पनि छलफल गर्ने बताएका छन्। यस्तै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको पनि नेपालले विषय प्रवेश गराएको छ। उता भारतीय पक्षले भने मुख्य गरी सीमापार सुरक्षा र भारतीय लगानीमा सञ्चालित परियोजना कार्यान्वयनलाई बढी जोड दिएको छ। यता दुई देशबीचको संयुक्त आयोगको बैठकमा पञ्चेश्वर आयोजनाको विषयमा कुरा उठाएर ठोस निर्णय लिन सकेमा परराष्ट्र मन्त्री प्रदीप गेवाली सफल हुने दावी परराष्ट्र विज्ञको छ।
जुन परियोजनाहरू कार्यान्वयनमा जान सकेका छैनौँ दशकौँसम्म, ती परियोजनाहरूलाई हामीले छोड्ने भनेर चाहिँ परराष्ट्र मन्त्रीजीले बडा राम्रो वक्तव्य दिनुभएको छ।
कतिको अडिन सक्नुहुन्छ र कतिको त्यो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ त्यहाँनिर महत्त्वपूर्ण छ। अब त्यो उहाँले सक्नुहोस्, उहाँले चाहिँ त्यो जुन ब्याकलग होल्ड भएर बसेका चाहिँ परियोजनाहरू छन्, जस्तै पञ्चेश्वर 25औं वर्ष भइसके त्यो होल्डमा छ। अब चाहिँ न इन्डियाले गर्छ न हामीलाई अगाडि बढाउनलाई चाहिँ बाटो खुलिया छ। त्यस कारण चाहिँ अब त्यस्ताको त्यो फुकाउन सक्नुहोस् हाम्रो परराष्ट्र मन्त्रीजी, उहाँलाई शुभकामना छ।
यद्यपि लगातारको दुई बैठकमा सहभागी भएका व्यक्ति नै अहिले विदेश मन्त्री बनेर नेपाल आइपुग्दा उनले लिने निर्णय कस्तो हुने भन्ने आम जिज्ञासा छ। जयशंकरले आफ्नो पुरानो काम गर्ने शैली परिवर्तन गरेर नेतृत्वदायी भूमिकाका रूपमा निर्णय गर्नेमा विज्ञहरू भने आशावादी छन्।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।